मैले बन्धुहरूलाई बोलाएँ त अलिकति निमन्त्रणा, यहाँहरू आमा दिदीहरूलाई एकछिन मैले यता बोलाएँ,
एउटा सुपारी रोप्ने ठाउँ चाहिँ देखाइदिनु नि पहिले।
यता यता
सुपारी रोप्ने ठाउँ।
सुपारी रोप्ने ठाउँ हो। एकछिन यो यहाँ अहिले खन्न हामीले नि गर्नुपर्ने हुन्छ कि
यहाँ नबोला भए उहीँ रमाइलो गर्थ्यौँ होइन, यहाँ देख्दा दिगदार भयो उहीँ रमाइलो गर्ने ठाउँ छोडेर यहाँ आयौँ भनेर के भन्ला।
भएन। भन्नु फेरि बस्नु
होइन, बस्नु होइन कि मैले यसो भने म अलिकति सुपारी रोप्ने ठाउँमा देखाउन म जाँदैछु कि।
बस्नु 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 न।
अहिले कामको बाँडफाँडमा म भन्छु नि, म बिरुवा रोप्न पनि खटिरहेको थिएँ।
पहिले
बन्धुहरू आएको धेरै, योभन्दा धेरै ठुलो जमात गयो, यहाँहरूले गेटमा बसिदिएर मैले अध्यक्ष अघि पनि भने यहाँ प्रचार प्रसारमा चाहिँ विशेष कार्यक्रम भनेर 7 गते चाहिँ यहाँहरू तपाईँ आमा दिदी बहिनी यो पहिलो कार्यक्रम हो। हामीले तपाईँ हामी नजिक हुनको लागि माया ममता तिजमा भनिन्छ नि, ए फलाना त डाको मलाई भनेर, हामी चम्लागाइ प्रतिष्ठानले यहाँहरूलाई डाक्दैछ। जे जसरी पनि खाना दिन सके पनि नसके पनि माइतमा गएपछि त होइन, दिन बुवा आमाले दिन सक्नुहुन्छ सक्नुहुन्न जेसुकै होस् नि, भए पनि बोलाएर लगे भन्ने त हुन्छ नि होइन। हामी ल्याउने, रमाइलो गर्ने, बस्ने त्यो कुरा छ। त्यसमा अब के कसरी गर्ने भन्ने बारेमा चाहिँ यहाँहरूलाई भन्दा पनि हामी समितिका मान्छे गर्छौँ अथवा गर्नुपर्छ र पनि तपाईँहरू हामी के घरभित्रकै मान्छे हो, म अलिकति बिरुवा रोप्न गर्छु, उहाँले अध्यक्षज्यूले यहाँहरूसँग कोर्डिनेसन गर्नुहुन्छ।
बस्नु बस्नु तपाईँ बस्नु। बिरुवा रोपिन्छ कि बस्नु।
र अब हामी 7 गते कति हुन्छ भन्ने खालको कुरा हो। अघि आकलन चाहिँ एउटा के गर्नुपर्छ भने हाम्रो टोल आज पथरी सुन्ने भयो ल, हुन त पर्सि हामी 30 गते भन्छौँ, तर पथरीमा अस्ति पनि भनेको पथरीको प्रतिनिधि हुनुहुन्थ्यो हो ल अहिले चाहिन्छ। अब नि यसो गरौँ न, एउटा कुरा हामीले चाहिने सामग्रीको अस्ति पनि हामीले मोटामोटी तय गरेका थियौँ। हाम्रो यो मन्दिरमा अब तपाईँले भने जस्तो अस्ति कोही के व्यवसाय, कोही के व्यवसाय, कसैको तरकारी फर्म, कसैको केही छ भने बन्धुहरूबाटै किन्दा पनि बिक्री व्यवसाय, कसैको दुध बेच्ने छ भने